होइन, नजिकै फ्यामिली जस्तै रहेछ कि नजिकै, त्यो हिसाबले एकदमै दुःख घटना चाहिँ भएको छ यो।
चिनिराखेको, अनि उनीहरूले हातबाट खाएको होइन, त्यस्तो बच्चाहरू हुन्छ। म पनि यहाँ नजिकै काम गर्छु, अनि त्यो सुन्ने बित्तिकै हेर्नु नसकेर यता आएको हो। इन्सपेक्टर साहबहरूले भनेअनुसार डेड बडी डेड बडी भनिराख्नु भएको छ, खुलेर भन्नुभएको छैन कि डेड भएको जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर दर्शकवृन्द सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिले चाहिँ यो विशेष काठमाडौँको यो कमल पोखरी एरियामा छौँ र विशेष गरी यहाँ सानदार म म भन्ने एकदमै चर्चित म म पसलमा चाहिँ एकदमै यो बिहानै चाहिँ अप्रिय घटना सुनिएको छ। सो तपाईँहरूलाई यहाँको दृश्य तपाईँहरू माझमा कैद गरिराखेका छौँ र यहाँको वास्तविकता के हो हामी तपाईँहरू माझमा सम्प्रेषण गर्ने प्रयास गर्नेछौँ। तपाईँहरू अन्तिमसम्म जोडिनुहोला र हामी रिम्पा अनलाइन टिभी मार्फत म भीम राई तपाईँहरू माझमा यहाँको दृश्यसँगै यहाँको वास्तविकता के भइरहेको छ हामी बुझ्ने प्रयास गर्दैछौँ र भित्रतिर चाहिँ छिर्न दिएको छैन। भित्रतिरको अवस्था यस्तो तपाईँहरूलाई विशेष गरी जानकारी गराउन चाहन्छु र यो तपाईँहरू हेर्न सक्नुहुन्छ यो सानदार कमल पोखरी, सानदार म म, त्यसपछि आएर तपाईँको यहाँ चाहिँ विशेष ग्यासको सिलिन्डर पड्किएको भन्ने कुरा चाहिँ विशेष जानकारी पाइएको छ र कतिजना चाहिँ घाइते हुनुभएको छ भन्ने कुरा चाहिँ यकिन जानकारी भएको छैन र यहाँको घाइतेहरू चाहिँ विशेष हस्पिटलतिर चाहिँ लगिसकिएको भन्ने कुरा चाहिँ जानकारी पाइएको छ। तपाईँहरू यहाँ चाहिँ सुरक्षाकर्मीहरू एकदमै तैनात तरिकाले बस्नुभएको तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छौँ।
यहीँ बस्थेँ कि हाम्रो चाहिँ छिमेकी जस्तै, आफ्नो आफन्त जस्तै हो कि।
हजुर, के भने साउजी चिनिन्छ, साउजीको नाम भन्नुहोस् त।
राम्रो नाम चाहिँ थाहा भएन, सबैले पहिला मामा भान्जा भएर खोल्नु भएको थियो होइन, अनि सबैले मामा मामा
ए, नाम चाहिँ थाहा भएन, मामा भान्जा भनेर चाहिँ विशेष चिनिनुहुन्छ उहाँ।
मामा भनेर चिनिनुहुन्छ।
सानदार म म पसल त धेरै ठाउँमा चाहिँ ब्रान्चहरू छ, यो चलेको म म पसल पनि हो।
तर उहाँको चाहिँ यहीँ मात्रै, उहाँको आफ्नै घर हो कि, मामाको चाहिँ आफ्नै घर।
हजुर, ए उहाँको आफ्नै घर हो।
हजुर हजुर, उहाँ छिमेकी चाहिँ उहाँ हो कि, म चाहिँ उहाँको घरमा बस्थेँ पहिला।
कति बजे ठ्याक्क सिलिन्डर पड्क्यो?
8 बजे भन्नुभयो उहाँले।
8 बजे।
हजुर,
कुन सिलिन्डर, कुन कम्पनीको सिलिन्डर पड्क्यो थाहा छ?
त्यो कम्पनीको सिलिन्डर नराख्ने भनेको पनि भन्नुभयो मलाई होइन, कुन कम्पनीको पनि मैले चाहिँ सोधिनँ।
हजुर, थाहा भएन।
उहाँ एकदम कस्तो हुनुहुन्छ कि
जम्मा यहाँ कतिजना घाइते भयो हुनुभयो?
11जना साउले भन्नुभएको चाहिँ वन लगाएको छ अरे, किर्तिपुर वन हस्पिटल।
11। अहिले कुन हस्पिटल लाने?
साउले त्यही भन्नुभयो मलाई चाहिँ होइन, मैले थाहा पाएको चाहिँ त्यति मात्रै हो सर।
ए अनि तपाईँको यो जस्तै मानिलिउँ अरू त्यो त्यस्तो अप्रिय घटनाहरू त भएको छैन, जस्तै
अप्रिय भन्दा त 11जना बच्चा परेको छ, त्यो त अप्रिय नै भयो होइन।
त्यति त भयो, अप्रिय त भयो, तर
तर त्यो इन्सपेक्टर साहबहरूले भनेअनुसार डेड बडी डेड बडी भनिराख्नु भएको छ, खुलेर भन्नुभएको छैन कि डेड भएको जस्तो लाग्छ कि मलाई चाहिँ।
हो। हजुर, एकदमै दुःख
त्यही त डेड बडी डेड बडी भनिराख्नु भएको छ, तर मैले उहाँलाई सोधिनँ। मामालाई सोद्धाखेरि
त्यो भनेपछि सम्भावना त्यस्तो सुनिन्छ
बच्चाहरू आइराखेको खाइराखेको देखिराखेको बच्चाहरू कस्तो 10 वर्ष भएको कि मलाई थिएन अरे, तल सामान तयारी गर्दै थियो अरे बच्चाहरू।
खुलेकै थियो कि थिएन?
मामा त फेरि आफ्नै जस्तो नि, हाम्रो त आफ्नै फ्यामिली जस्तै, धेरै वर्ष हामी सँगै बसेको हो नि त, त्यो
होइन? दुःख लाग्यो। अब यो बिहानै यस्तो समाचार सुन्दाखेरि हामी सबै नेपालीले त्यो दुःखको कुरा हो।
बिहानै होइन। अब हुन्छ नि कति आमाहरू हुन्छ, मेरो छोरा कमाउन गएको छ होइन, छोरा यति बेला के भयो थाहा छैन।
हजुर छोरा पनि
होइन होइन, तर पनि छोरा त
त्यस उहाँहरूले चिनिराख्नु भएको होइन, नजिकै फ्यामिली जस्तै रहेछ कि नजिकै, त्यो हिसाबले एकदमै दुःख घटना चाहिँ भएको छ यो।
चिनिराखेको, अनि उनीहरूले हातबाट खाएको होइन, त्यस्तो बच्चाहरू हुन्छ। म पनि यहाँ नजिकै काम गर्छु, अनि त्यो सुन्ने बित्तिकै हेर्नु नसकेर यता आएको हो।
कति बजे घटना लगभग?
8 बजी।
8 बजे बिहान।
साउले भन्नुभएको 8 बजी भन्नुभयो, मैले साउलाई नै भेटेर कुरा गरेँ।
हुन्छ ल, धन्यवाद छ, नरुनुहोस्। अब के गर्ने होइन, दुख्छ, चित्त दुख्छ होइन, रुन मन लाग्छ। यो अब आफ्नो हाम्रै घरभित्रै आफ्नो देशभित्र भएको घटना।
त्यति बेलाको स्थिति चाहिँ कस्तो हुन्छ होला भनेर त्यो सोचिरहेको छु क्या मैले। तर बच्चाहरूलाई केही नहोस् होइन, तर धेरै गाह्रो छ, धेरै गाह्रो छ कि। यहाँ उठाउने मान्छेहरूले भन्दै हुनुहुन्छ एकदमै जिउमा कपडा केही पनि छैन अरे बच्चाहरूको।
कपडा पनि छैन जिउमा।
छैन सबै
हस् हस्, thank you, धन्यवाद।
तपाईँको शुभ नाम भन्नुहोस् त एकचोटि।
मेरो माया पौडेल, मेरो घर यहाँ होइन, म यो जैन भवनमा काम गर्छु।
घर यहीँ हो तपाईँ? ए त्यहाँ काम गर्नु, घर चाहिँ कहाँ हो तपाईँ?
हजुर, मेरो घर धादिङ हो सर।
यहाँ जस तपाईँ नजिकै भएर चिनजान चाहिँ थियो।
यो घर नभत्काउँदा म यहीँ बसेको 10-12 वर्ष यहीँ बसेको।
बाबु चाहिँ हामीले चाहिँ फ्यामिली जस्तो परिचयकोमा म चाहिँ तल बस्थेँ, पहिला यो घरमा थियो यो पसल, उहाँले यो घर किनेर त सर्नु भएको हो कि आफै
धन्यवाद छ। अब जति पनि घाइतेहरू स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी, सबैजना राम्रो होस् होइन। अब हामी पनि विस्तृत रूपले भित्रको जानकारी पाएका छौँ, तपाईँले केही जानकारी गराउनु भयो, धन्यवाद।
छैन छैन, मैले साउजीलाई सोधेको अनुसार चाहिँ त्यति मात्रै मैले थाहा पाएको होइन।
धन्यवाद। हामी पक्कै पनि भित्रको पनि
गएँ सबलाई भेटी, भित्र जानु दिनु भएको छैन। साउजी मेरो आफ्नै मान्छे भनेपछि सरहरूले भित्र पठाउनु भयो। अनि के भयो भन्दा 11 जना भन्नुभयो, कति बजे घटना भन्दा 8 बजे भन्नुभयो।
यहाँलाई थाहा भयो कुन हस्पिटल लग्यो?
उता किर्तिपुर भन्नुभयो साउजीले।
कीर्तिपुर लग्यो।
फेरि वीर हस्पिटल भन्ने कुरा पनि सुनिएको।
नजिकको हस्पिटल सोधेर
अनि सबै किर्तिपुर पुऱ्यायो भन्नुभयो साउजीले, मलाई थाहा छैन।
हस् धन्यवाद। हस् धन्यवाद। पक्कै पनि यहाँको छिमेकी जति पनि घाइतेहरू हुनुहुन्छ उहाँ घाइतेहरूको चाहिँ विशेष गरी एकदम चिनजानको व्यक्ति, नजिकैदेखि चाहिँ पहिलेदेखि चिनजानको व्यक्ति हाम्रो माया दिदीसँग चाहिँ हामी कुरा गऱ्यौँ र उहाँले केही जानेको जानकारीहरू गराउनु भयो। र तपाईँहरू माझमा यहाँको दृश्यहरू निरन्तर रूपले हामीले कैद गरिराखेका छौँ र तपाईँहरू हेर्दै जानुहोला। हजुर दर्शकवृन्द, यहाँको अवस्था यस्तो छ। तपाईँको यो सानदार म म पसलको यो चाहिँ सिसाहरू पुरै टुक्रिएको फोरिएको छ यो ग्यासले गर्दाखेरि होइन, फुटेको दृश्य तपाईँहरू माझमा देखाउँछ। र यहाँको सटर पनि यस्तो बाङ्गिएको अवस्था छ र भित्रतिर चाहिँ छिर्न अहिले चाहिँ सुरक्षाकर्मीले दिइराख्नु भएको छैन। भित्रको कुराहरू बुझ्दै गर्दाखेरि यो आशंका शङ्का चाहिँ लागेको छ, केही भएको छ कि भन्ने खालको शङ्का लागेको छ। र यहाँ जति पनि सुरक्षाकर्मीहरू चाहिँ विभिन्न एफएफ टोलीदेखि लिएर विभिन्न प्रहरीदेखि लिएर विभिन्न चाहिँ निकायदेखि चाहिँ उपस्थित भइसक्नु भएको विशेष तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यहाँ यो लुगा देख्न सक्नुहुन्छ, लुगा चाहिँ धुजै धुजा भएको अवस्था छ। र यहाँको प्रत्यक्षदर्शीहरूको कुरा अनुसार चाहिँ धेरै चाहिँ 11 जना घाइतेमा चाहिँ सबैको लुगा चाहिँ छैन, छाला पुरै चाहिँ एकदमै छिया छिया भएको चाहिँ छालै छैन भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
वडा नम्बर कति हो? कति भयो?
दर्शकवृन्द, अब यहाँ माझमा यहाँको प्रत्यक्ष कुराहरू हामी जोड्नेछौँ फेरि पनि प्रत्यक्षदर्शीहरूसँग।
यो वडा नम्बर कति भयो सर? के मलाई पनि कमल पोखरी होइन?
त्यो भएर अनि म चाहिँ हामी चाहिँ भित्र पसेर हेऱ्यौँ, त्यो केटाहरू निकाल्ने तरकारी गऱ्यो। अनि उनीहरू भेन त्यतिखेर आइपुगेन। अनि सबै यहाँको मान्छे मिलाएर एउटा त्यो तरकारी बोक्ने भेन जस्तोमा केटाहरू हालेर पठाइदियो।
जम्मा 16 जनामा 11 जना घाइते, 5 जना मात्र ऊ हुनुहुन्छ है, कुशल हुनुहुन्छ।
त्यही कामदारलाई सोधेँ मैले, 16जना, हामी 16जना हो, 16जनामा 11जना घाइते भयो।
हजुर
अब म र अर्को भाइ छ भन्थ्यो, मासु लिएर अघि भर्खर आइपुग्यो एकजना।
हजुर। अनि एउटाको आँखामा समस्या,
त्यही हो। त्यहाँ आँखामा चाहिँ निकै तल पऱ्यो, मैले तिन जहाँसम्म लाग्छ फुटेको थियो त्यो आँखा।
अनि अरू व्यक्तिहरू चाहिँ कहाँ कहाँ कस्तो कस्तो भएको तपाईँले देख्नुभयो?
अरू व्यक्तिको त तपाईँको कोही यो पुरै छैन, कोही पछाडिपट्टि भाग छैन। कपडा है, कपडा त कसैको पनि छैन लाने जतिको।
हजुर।
घाउ त तपाईँको यो बुङ्गुर छाला जति सबै बाहिर जाँदो रहेछ, छल्पी पुरै। कोही छातीतिरको छैन, कोही हाततिरको छैन, कोही मुखतिरको छैन, कोही यता आएर मरे मरे भनेर घोटो परेछ। त्यसरी हामीले नै हालेर पढेको।
त्यो जुन पड्क्यो नि जुन ग्यास, कुन ग्यास थियो?
हजुर, त्यो के थाहा कुन ग्यास ल्याउँछ, त्यो ग्यासवाला ल्याउने चाहिँ राजेन्द्र कहाँबाट ल्याउने हो?
थाहा भएन।
तपाईँ नजिकै बस्नुहुन्छ
म यही घर हो।
अनि घर यहीँ हो तपाईँको? अनि आवाज चाहिँ एकदम ठुलो आयो, तर्सिनु भयो, बम पड्किए जस्तै होला।
ठुलो हो त्यो। हामी त पुरा बालेर भागे,
सिलिन्डर त एउटा मात्र पड्किएको होला होइन?
एकपल्ट मात्र पड्काएको छ, अरू त थाहा भएन। एकपल्ट भन्नु पर्दैन।
सातवटा पड्क्यो भने कता छ?
सातवटा पड्कायो त सातवटा आवाज आउनुपर्ने नि।
सातवटा आवाज आउनु पर्छ, एउटा मात्र पड्क्यो।
होइन, यहाँ त पड्कायो भने
यहाँ त्यो जोइन गरेर के अरे, त्यो जोइनमा अनि त्यो वेल्डिङ गरेर त्यो सबै पड्क्यो।
यहाँ त 12-13वटा सिलिन्डर छ ल्याउनु मान्छे।
ए होला होला। यहाँ त अब ठुलो सानदार म म भनेपछि ठुलै हो होइन?
अब हामी देखिरहेको सानदारमा
सो अब धेरैवटा चाहिँ जोइन गरेको थियो होला होइन?
पहिले यो घरको गरेको थियो, अनि भाडामा ल्याएको थियो, यो आफैले किने यो घर आफैले किनेर चाहिँ पछि दिनबन गरेर राखेको हो।
हजुर
त्यो कुरा र अन्डरग्राउन्डमा पनि छ।
हजुर।
तपाईँहरू गएर हेर्नुभयो होला नि अन्डर।
हामीलाई भित्र छिर्न दिएको छैन होइन?
हामी त पहिले छिटेर हेरी सबै उपचार गरेर निकाल्दैन। त्यही हो। साउदी आइपुगेको छैन, फोन गरेपछि आइपुगेर
अहिलेसम्म आइपुगेको छैन सर।
होइन, त्यतिखेर आइपुग्यो, फोन गरेपछि तुरुन्त आइहाल्यो। केटाहरू हेर्नु गयो होला।
साहुको चाहिँ घरै होइन त यो?
साहु घर पनि यहाँ पनि छ, कोटेश्वर पनि छ साहु घर।
ल हस् त, हस्, धन्यवाद। हस्। हजुर दर्शकवृन्द, यहाँको वास्तविकता हामीले तपाईँहरू माझमा सम्प्रेषण गर्ने प्रयास एकदमै जारी नै छ। र तपाईँहरू हेर्न सक्नुहुन्छ ती व्यक्तिहरूको यो लुगाहरू यसरी चाहिँ ग्यास पड्किँदै गर्दाखेरि लुगाहरू जलेको तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर यो कपडा यस्तो भएको अवस्था यस्तो भएको छ होइन। प्रत्यक्षदर्शी हेर्ने व्यक्तिहरूले पनि एकदमै छियै छिया चाहिँ छाला भएको छ भन्ने खालको उहाँहरूले कुरा गर्नुभएको छ। यहाँ टोपी हेर्न सक्नुहुन्छ, यस्तो तरिकाले जलेको छ। र विशेष गरी वीर हस्पिटल लगियो भन्ने कुरा पनि कुनै व्यक्तिले कुरा गर्दै हुन्छ भनेदेखि कुनै प्रत्यक्षदर्शीहरूले चाहिँ विशेष किर्तिपुर हस्पिटल लगियो भन्ने कुरा गरेको छ। हामी प्रत्यक्ष तरिकाले यहाँको अनुसन्धान गर्दै यहाँ समाचार, वास्तविक समाचार सम्प्रेषण गर्ने प्रयास गर्नेछौँ। कुन हस्पिटल लानुभएको छ हामी त्यो हस्पिटलमा पनि पुग्ने प्रयास गर्नेछौँ। र यहाँको अवस्था चाहिँ यस्तो छ। र यहाँ विभिन्न निकायदेखि सुरक्षाकर्मीहरू, एफएफ टोली, प्रहरी टोली लगायत विभिन्न निकायदेखि चाहिँ महानगरपालिकाका चाहिँ व्यक्तिहरू पनि आएर चाहिँ यहाँ चाहिँ प्रत्यक्ष तरिकाले यहाँ भित्रको अवलोकनहरू गर्दै हुनुहुन्छ। र हामी प्रत्यक्ष तरिकाले यहाँको चाहिँ दृश्यहरू खिचिरहेका छौँ। र घाइते व्यक्तिहरूलाई हस्पिटल लगिएको र घाइते चाहिँ लगभग 11 जना भन्ने कुरा चाहिँ विशेष जानकारी पाइएको छ। र तपाईँहरू हेर्न सक्नुहुन्छ।
एउटा बाइक।